दर्शकवृन्द, म अहिले चौकुने गाउँपालिका वडा नम्बर 8 को किथौरे भन्ने ठाउँमा उपस्थित भएको छु। तपाईलाई यसभन्दा अघिल्लो भिडियोमा पनि अवगत भइसक्यो होला, यो लोकेसन, यो ठाउँ एक 8 वर्षकी बच्ची अनिता विक यस ठाउँमा चाहिँ उनकी आमासँग बाख्रा चराउन आउने समयमा आमाले चाहिँ तपाईँको यही बाटोबाट तलतिर पठाइसकेपछि एक बहिनी जुम्लिया मध्येकी कान्छी बहिनी घर पुग्छिन्, तर उनको जेठी दिदी, उनकै जुम्लिया जेठी दिदी उनी चाहिँ अहिलेसम्म आज 11 दिन अथवा अर्थात् भदौ 20 गतेबाट उनी अहिलेसम्म बेपत्ता छिन्। कहाँ गइन्, कसले लग्यो, किन अहिलेसम्म बेपत्ता छिन्, यस कुराको चाहिँ अहिलेसम्म पत्ता लागिसकेका छैन। यसमा तपाईँहरू देख्न सक्नुहुन्छ, उता सशस्त्र प्रहरी बल चौकुने बेस क्याम्पबाट पनि सशस्त्र प्रहरीका सरहरू चाहिँ खटिराख्नु भएको छ, खोजी कार्य जारी छ। त्यसै गरी अस्थायी प्रहरी चौकी गुठुका प्रहरी साथीहरू पनि खोजी कार्य जारी गरिराख्नु भएको छ। आज रेगुलर 11 दिनको अथक प्रयास। यसै गरी चौकुने गाउँपालिकाका वडा नम्बर 8 का वडा सदस्यज्यू पनि यहाँ हुनुहुन्छ, मानबहादुर श्रेष्ठज्यू लगायतका सम्पूर्ण यसका स्थानीयहरू पनि यसरी खोज्दा पनि उक्त बहिनीको न त अहिलेसम्म कुनै पनि चिन्हल फेला पर्छ। यदि जनावरले खायो भने चिन्हल कुनै चिन्हल हुनुपर्ने, उसले लगाएको चप्पल खस्नुपर्ने, उसले लगाएको कपडाहरू भेटिनुपर्ने, त्यो पनि छैन। र यदि कसै व्यक्तिले लयो मानौ भने पनि यस क्षेत्रका सम्पूर्ण स्थानीयहरू, तपाईँको यहाँभन्दा अगाडिको गाउँदेखि पछाडिको गाउँका सम्पूर्ण स्थानीयहरू तपाईँ देख्न सक्नुहुन्छ, उहाँहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूले पनि उक्त नानीलाई कसैले लगेको अथवा कसैले उ गरेको कसैले पनि देख्नु भएको छैन। र यो स्थानमा चाहिँ हामीले बुझ्दा कुनै पनि अपरिचित व्यक्ति चाहिँ यो ठाउँमा चाहिँ उक्त दिनमा आएको पनि देखिँदैन। भनेपछि म अहिले चाहिँ मसँग चाहिँ यहाँ विभिन्न किसिमका व्यक्तिहरू हुनुहुन्छ, कोही समाजसेवी शिक्षक पनि यहाँ उपस्थित हुनुभएको छ, यो उक्त नानी पढ्ने विद्यालयका प्रधानाध्यापक पनि हामीसँग उपस्थित हुनुहुन्छ। अब चाहिँ हामी यस घटनाको विषयलाई लिएर अहिले यहाँका स्थानीयहरू, उहाँका महिला दिदीबहिनी तथा दाजुभाइहरू चाहिँ मेरा छोराछोरी पनि हराउने हुन् कि आफ्ना छोराछोरीको पनि डरले चाहिँ उहाँहरू चाहिँ अहिले दिनरात छोराछोरीलाई पनि एक्लै छोड्नलाई उहाँहरूलाई धेरै मुस्किल परिरहेको छ। यो अवस्थामा के छ त, यसको वास्तविकता के हो, घटना कसरी घट्यो, यस विषयमा चाहिँ हामी यसै विषयमा यहाँका स्थानीयसँग र बच्चीको जो हराएकी अमृता विक छन् उनको मम्मी लगायत उनको बजैसँग पनि हामी चाहिँ कुराकानी गर्नेछौँ। अनि यो बच्चा चाहिँ गयो कहाँ त, यत्रो दिनसम्म अहिलेसम्म पत्ता नलाग्नु गयो कहाँ त?
अब आँखाले देखेको छैन सर, अब कहाँ कहाँ गयो भनौँ त म पनि। अब खोज्नेसम्म तपाईँले खोजिनु प्रयास गरिहाल्नु भयो, वन जङ्गल सारैमा खोजिहाल्नु भयो, भेटिएन। अब कहाँ कहाँ खोजौँ त अब?
अनि यत्रो 11 दिन तपाईँहरूको जो मोबाइल हराएको थियो त्यो मोबाइल चाहिँ आफसे आफ तपाईँको घरमा फेला पर्यो, आफसे आफ फेला पर्यो
आफसे आफ फेला पऱ्यो।
भने बच्चा पनि आज तपाईँहरूले हेराउँदा चाहिँ 3 बजेसम्म आइपुग्छ भन्ने हो।
त्यो त अस्ति बुधबार हेराएको सर, आज 3 बजे आउँछु भनेको त अब बेलुकातिर अब हिजो हामी भाब्रा बस्यौँ हेराउँदाखेरि, अब उहीँ गएको थिएँ कि धामी बसालेको थियौँ, उहाँ भन्यो अब बेलुका 5 बजेदेखि राति 9 बजेसम्म खोज्दै रहनु भनेर भन्यो। हेर्नु
अनि तपाईँलाई के लाग्छ, यो बच्चा चाहिँ कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
अब कता गयो भनौँ त अब आँखालाई देखेन कहाँ गयो भनौँ। अब जोशीको हेराइखुराइमा भनौँ भनेपछि अब भूतले लग्यो हो भने भूतको पनि अब के विश्वास। 3 बजे भेटिन्छ भनेर भन्यो, 3 बजेसम्म भेटिएन त। अस्ति हामी रोडभरि बसेको थियौँ।
तपाईँलाई चाहिँ के लाग्छ, बच्चा चाहिँ कहाँ गयो?
बच्चा के लाग्छ भन्ने हो बाबु, जिउँदो छ भने भन्न सकिन्न, मर्या छ भने भन्न सक्दैन, देखाएको छैन त के भन्नु त म।
न के लाग्छ तपाईँको त यहाँबाट नजिकै घर छ, उहाँको मम्मीले चाहिँ यहाँबाट पठाउनु भयो, एउटा न बच्चा घर गयो, अर्को बच्चा गयो कहाँ?
त्यही त छ त समस्या, त्यही छ।
अनि स्थानीयहरूले पनि कसैले देखेन भन्छन्। जो बच्चा देखिएको थियो, यहाँभन्दा अघिल्लो भिडियोमा पनि हामीले खिचेका थियौँ यो कुरा चाहिँ, अर्को बच्चा जो यही बच्चा यही नानी चाहिँ त्यहाँ चाहिँ रुँदै हिँडिरहेको भन्ने छ। अनि यसमा चाहिँ तपाईँको अर्को बच्चा चाहिँ यहीँबाट मम्मीसँगै हराएको हुनुपर्ने जस्तो हाम्रो चाहिँ शङ्का लाग्छ। तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ?
यहाँबाट केही गरी हराएन बाबु, त्यहाँका बाख्रा यहाँको छाप कटाई, त्यो आमासित गयो भन्ने जसो भिन्नै, बाख्रासित गयो भन्ने जसो भिन्नै।
अनि यहाँबाट हराएन भने कहाँबाट हरायो त तपाईँलाई थाहा छ? यहाँबाट हराएन भने कहाँबाट हरायो भन्नुहुन्छ?
नै हराउन त यहीँबाट रोडबाटै हरायो बाबु। अब त्यसले कहाँसम्म लाग्यो, यहाँ उँधो पठाइदिएँ, म बाख्रा ल्याउँछु, म छापो काट्छु भनेर हिँडेकी हो अरे।
दर्शकवृन्द, उहाँको बजैले भन्नुहुन्छ यहाँबाटै रोडबाट गएको भन्नुहुन्छ। अब चाहिँ रोडमा घर भएको मान्छेहरूसँग म चाहिँ कुरा बुझ्ने प्रयास गर्छु। दर्शकवृन्द, उनी चाहिँ जो नानी हराएको छ, हराएको नानीको मामाको छोरी, अनि तिमीले चाहिँ ऊ नानीलाई चाहिँ कति बेला कहाँ देखेको
4 बजे ठ्याक्कै मेरो घरनिरको खलानिर देखेको मैले।
अनि कुन चाहिँ बच्चा हो?
यही नै हो सर।
यही बच्चा चाहिँ आइरहेको थियो। अनि हजुरले चाहिँ उक्त नानीलाई चाहिँ कति बजे कहाँ देख्नुभयो?
मैले सर अब म खेतमा घाँस काट्दै थिएँ, अनि पहिला उताबाट आउँदा देखेँ सर। अनि त्यसपछि उताबाट रुँदै रुँदै आउँदा अब त्यो पोलैनिर लोट्दाखेरि अलिअलि ठेस लाग्दाखेरि अब त्यो को नानी हो भनेर हेर्दा हेर्दा त्यो नानी फेरिकै यता पनि फर्क्यो।
तपाईँले चिन्नुहुन्थ्यो त्यो जुम्लिया मध्येको दिदी चाहिँ यो हो, बहिनी चाहिँ यो भन्ने तपाईँलाई थाहा थियो?
नाइ सर, मलाई त्यो थाहा छैन, त्यो नानी यो हो भन्ने थाहा भएन।
अनि हजुरले चाहिँ उक्त नानीलाई कहाँ देख्नुभयो?
मैले त तिनवटा घर लै नै छ के अरे, अब मेरो घर यतै पऱ्यो, दुईवटा एउटा घरदेखि उतापट्टिको घरमा घरनिर यस्तै कोडाबाट मोडिएर उँभो जानु लागेको थियो। अनि पानी परेको थियो, पानी परेपछि मैले यहाँ बाबु कहाँ जानुहोस् भने, त्यहाँ त्यो बोलेन, उँभो लाग्यो लाग्यो। अब म आफ्नै काममा बिजी छु, मैले त्यो कता गयो भन्ने मलाई ध्यान भएन।
अनि दिदी यो हो, बहिनी यो हो भन्ने तपाईँलाई थाहा छ?
नाइ, हामीलाई थाहा छैन।
दर्शकवृन्द, तपाईँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु कि जो जो व्यक्तिले देखे, जो समुदायका जो पहिलोचोटि जो बहिनी छन् उनले भनेको चाहिँ उनको चाहिँ आफन्त भएको कारणले गर्दा जुम्लिया मध्येको बहिनी जेठो यो हो, कान्छी यो हो भन्ने उनलाई कन्फर्म थाहा छ। तर जो अन्य स्थानीय हुनुहुन्छ उहाँहरूले चाहिँ यो जेठी हो र यो कान्छी हो भन्ने छुट्याउन सक्नु भएन। यसको मतलब हामी चाहिँ यो भन्न सक्छौँ कि जुन दिन रुँदै दौड्यो भन्ने बहिनी छ त्यो चाहिँ यो कान्छी नै बहिनी हो। हाम्रो चाहिँ यो शङ्कामा चाहिँ कान्छी नै बहिनी चाहिँ दिदीलाई खोज्दै ऊ चाहिँ यो बाटोबाट यता र उता हिँड्दै थियो। यसै विषयलाई लिएर म चाहिँ यहाँका अन्य स्थानीयहरूसँग पनि कुराकानी गर्नेछु। यो घटनालाई यो नानीलाई कसैले चोरेर लग्यो अथवा कसैले लग्यो भने जाने यता पुरा तपाईँ देख्न सक्नुहुन्छ जङ्गल छ, बाटो चाहिँ यही हो। यदि इनकेस लैहाल्यो भने पनि उहाँ चाहिँ जो अगाडि बोल्नु भएको छ हाम्रो दिदीहरू, उहाँको भन्दा अझै अगाडि घर छ, उहाँको चाहिँ बाटीनिर घर छ, उहाँसँग पनि कुराकानी गर्छु। तपाईँ उक्त दिन जो घटना घट्यो त्यही दिनमा तपाईँ घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ सर।
अनि कोही अपरिचित व्यक्तिहरू यो रोडबाट अथवा यो समुदायमा कोही घुसिया थियो?
खै मलाई थाहा भएन सर, त्यो बाटो त कोही हिँडेको देखेन मैले,
अनि कोही अपरिचित व्यक्तिले कोही नानी बच्चा समातेर यस ठाउँबाट कहीँ जान लागेको कहीँ देख्नुभयो?
कोही देखेन सर मैले, त्यहाँबाट गएको कोही देखेन। मेरो दिदीहरू अब सबै आउनुभएको थियो, म बाहिरै थिएँ त्यतिखेर, देखेन मैले। यताउता पनि गइरहेको त्यो रोडमा देखेन मैले,
अनि यो जुम्लिया नानीहरूलाई तपाईँ चिन्नुहुन्थ्यो?
मैले चिनेको थिएन, देखेकै थिएन मैले,
त्यो दिन चाहिँ कोही जो कपाल खोज्दै आउने देशी अथवा अन्य कोही मान्छेहरू कोहीलाई देख्नुभयो तपाईँले?
नै देखेन मैले कोही।
दर्शकवृन्द, अब चाहिँ यो बाटोबाट यदि चोरी भयो, यदि चोरी भएको हो भन्ने कुरालाई लिएर मैले यो चाहिँ कुरा गर्दैछु। यदि चोरी भयो भने जाने एउटा यो बाटो, अर्को बाटो तपाईँको यो। अब यताको समुदायसँग मैले बुझिसकेँ उक्त दिनमा कोही पनि अपरिचित व्यक्तिहरू यो समुदायमा आएको थिएन भन्ने लगभग लगभग पक्का भइसक्यो। अब मानिलिउँ यदि चोरी नै भयो र यो बाटो गयो भने अथवा यो बाटोमा कुनै त्यस्तो खालको अपरिचित व्यक्तिहरू यो समुदायबाट कोही आएको थियो भने म चाहिँ यो समुदायका व्यक्तिहरूसँग पनि कुरा गर्न चाहेँ। तपाईँ जुन दिन घटना घट्यो उक्त दिनमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ सर।
अनि तपाईँकोतिर अथवा तपाईँको गाउँ घर अथवा वल्लो घर पल्लो घरमा कोही चाहिँ अपरिचित व्यक्तिहरू आएको थियो?
नै त्यो बेला केही थाहा भएन त, अब मान्छे देशीहरू त कहिले काहीँ हिँडिरहेको थियो होइन, त्यो दिन देखेन।
अनि तपाईँले यी नानीहरूलाई चिन्नुहुन्छ?
चिन्छु।
अनि तपाईँहरूले त्यो घटना यो नानीहरू अथवा नानीहरूलाई कहिले काहीँ देख्नुभयो उक्त दिन 20 गते कहीँ हिँडेको कहीँ डुलेको देख्नुभयो?
त्यो दिन त मैले त्यही 20 गतेकै दिन मेरो उसमा बजारमा एउटा मिटिङ थियो होइन समूहको, त्यो दिन म 1 बजे हिँडेको घरबाट, यहीलाई हो या एकजनालाई मात्रै देखेको है आफ्नो घरनिर, के अरे खाना खाएर थालसाल माझ्न कुलोमा गएको थिएँ, त्यति हो देखेको।
बिहान देख्नुभयो कि बेलुका देख्नुभयो?
रात दिउँसो 1 बजे, म 1 बजे ठ्याक्कै यहाँबाट घरबाट हिँडेको।
दर्शकवृन्द, अब उताको समुदायसँग पनि मैले कुरा गरेँ, अब यताको पनि भयो। अब उक्त दिन विद्यालयमा उक्त नानीहरू उपस्थित थिए या थिएनन् त्यो पनि बुझौँ। हामीसँग हुनुहुन्छ उक्त विद्यालयका प्रधानाध्यापक। 20 गतेको दिन तपाईँ विद्यालयमा उपस्थित हुनुहुन्थ्यो?
हजुर, हामी 20 गतेको दिन विद्यालयमा उपस्थित थियौँ, तर बच्चा 19 गते हाजिर छन्, 20 गते बच्चा आएनन्।
अनि तपाईँको घर पनि यतै पर्यो। तपाईँको घरतिर कोही अपरिचित व्यक्तिहरू अथवा विद्यालयको आसपासमा तपाईँले कहीँ कहीँ तपाईँको नजरमा केही त्यस्तो खालको अपरिचित व्यक्तिहरू कहीँ देखा पर्यो कहीँ?
त्यस्तो शङ्कास्पद व्यक्ति अथवा नचिनेको व्यक्ति त्यो दिन आवत जावत भएको कहीँ कतै थाहा भएन, हामीलाई जानकारी भएन, आएनन्, हामीले देखेन, मैले देखेन। अब यो बच्चा हराएको असाध्यै दर्दनाक छ। 19 गते हाजिर छ, 20 गते अब दर खाने दिन थियो, त्यो दिन बच्चाहरू अब एकदम कमै स्कुलमा उपस्थित भए। अनि त्यो बच्चाको एकजना भएको पनि गएन, अब हराएको त हराएकै भइहाल्यो। त्यो बच्चाको यसैबाट हराएको यस्तो भन्ने केही दसी प्रमाण केही भेटिएको छैन। यसमा असाध्यै दुखी छौँ हामी।
दर्शकवृन्द, उक्त बच्चा न कसैले देख्यो न कहीँ गइन्, गइन् त कहाँ गइन्, कि जमिन मुनि गइन् या आकाशमा गइन्, यो चाहिँ एकदम संवेदनशील विषय छ। यहाँ चाहिँ के भइरहेको छ बुझ्न गाह्रो छ। म पनि यो दोस्रो पटक आइरहेको छु। लग्यो कसले लग्यो कसैले देखाएको छैन। यो समुदायका सम्पूर्ण यहाँ उपस्थित हुनुहुन्छ, यो समुदायको कसैले पनि देखाएको छैन। सिर्फ मम्मीसँग यही ठाउँमा बाख्रा चराउन आउँदा एउटा बच्चा घर पुग्ने र अर्को बच्चा चाहिँ गायब हुने, यो चाहिँ धेरै संवेदनशील विषय छ। यसै विषयलाई लिएर बारम्बार खोजी कार्यमा निरन्तर जुटिरहनुभएका यस वडाका वडा सदस्य पनि हामीसँग हुनुहुन्छ। यस विषयलाई उहाँले कसरी लिनुभएको छ उहाँसँग पनि कुराकानी गर्ने प्रयास गर्छु। तपाईँले जो यो घटनाको तपाईँ पहिले सुरु स्टार्टिङ फेजबाटै जोडिनु भएको छ, यो घटनालाई तपाईँले कसरी लिनुभयो?
अब यो घटनालाई अब एउटा शङ्कात्मक जस्तो पनि छ। अब खासै चाहिँ बाहिर कोही बाहिरको मान्छेले लगेको भन्ने पनि यहाँ चाहिँ खासै त्यति लाग्दैन, किनभने यहाँ चाहिँ ठुलो घनिष्ठ गाउँ छ होइन। गाउँमा चाहिँ बाहिरबाट आएको अपरिचित मान्छे भएपछि त तुरन्त पत्ता लागिहाल्छ, अनि त्यस कारण बाहिरबाट आएको चाहिँ देखिएन। र यहाँ चाहिँ अब यहाँ केही शङ्का मात्रै देखिरहेछ। त्यस कारणले अब नदेखेको कुरालाई शङ्काजनक मात्रै मान्ने कुरो भयो र तैँले यो गरिस् उ गरिस् भन्न सक्ने कुरो पनि भएन। र हामी चाहिँ अब खासै चाहिँ यहाँ चाहिँ अब उनीहरूबाट नै एउटा कुनै गल्ती भएको छ भने पनि हामीले उहाँहरूलाई बारम्बार होइन तपाईँहरूलाई चाहिँ हामी गर्नुपर्ने कर्तव्य हामीबाट हुने, हामी स्थानीय सरकारबाट तपाईँलाई के सहयोग गर्नुपर्छ गर्छौँ, तर चाहिँ तपाईँले सत्य तथ्य बताइदिनुहोस् भनेर हामीले उहाँसँग धेरै बारम्बार कुरा गरिराख्यौँ। र एकान्तमा लगेर त्यसपछि गएर अनि प्रहरी प्रशासनहरू साथीहरूले सक्छ ऊ लगेर गरिराखे। अब लगातार आज चाहिँ 11औँ दिन भइसक्यो, तर पनि अब यो पत्ता लाग्न सकेन। अब यसमा चाहिँ साह्रै नै हामी स्थानीय सरकार नै हामी चाहिँ आफै नै एकदम अस्तव्यस्त उमा छौँ।
अनि यो तपाईँले कसरी लिनुभएको छ? उहाँहरूले बोलिराख्नु भएको छ पञ्चमीको दिनमा मोबाइल हरायो, फेरि आज बिहान, अहिले हामी जो आजको दिनमा छौँ, आज बिहान उहाँको मोबाइल फेरि जुन ठाउँबाट हरायो त्यही ठाउँमा आफै आइपुग्यो भन्ने कुरालाई तपाईँहरूले कसरी लिनुभयो?
यसमा झन् ठुलो शङ्काको विषय देखियो, किनभने अब उता बच्चा हराउनु, उता मोबाइल पनि हराउनु, र मोबाइल फेरि भेटिनु अनि बच्चा नभेटिनु, यसमा चाहिँ धेरै ठुलो शङ्काको कुरो आयो झन् फेरि। त्यस कारणले अब यो चाहिँ गाह्रो छ। उहाँलाई चाहिँ भन्दाखेरि पनि उहाँले चाहिँ खासै क्लियर चाहिँ बोलिदिनु भएको छैन। अब यसमा चाहिँ उहाँले चाहिँ क्लियर बोलिदिएको भइदिए हामीलाई पनि सहज हुन्थ्यो र हामीले चाहिँ उहाँलाई क्लियर बोलिदिनुहोस् भनेर पनि बारम्बार आग्रह गरिरहेका छौँ, तर उहाँले चाहिँ अझै क्लियर बोल्नुभएको छैन। र यो खासै चाहिँ यो पुरै गाउँले जनताहरूलाई दुःख दिएर त्यसपछिको पुलिस प्रशासन आज कन्टिन्युज तपाईँको एपिएफ क्याम्प इन्सपेक्टरको टोलीसहित 14जना आज 11 दिन भइसक्यो, 14जना यही सेरोफेरोमै लगातार ड्युटी लागिरहेको छ, ड्युटी लगाइरहेको छ हामीले। र हामी पनि आफू पनि स्वयं उहाँहरूसँग नै हिँडिरहेका छौँ।
अनि उहाँहरूले भनिराख्नु भएको छ यो भूतले चाहिँ यो कुन ठाउँ भन्दै हुनुहुन्छ, अगाडिको कुन खोला र एउटा अर्को के ठाउँ भन्नुभएको छ, त्यो ठाउँमा खोज्नु बाँकी छ, कतै भूतले लगेर राख्यो कि भूतले चाहिँ ल्याइदिन्छ भन्ने खालको पनि कुरा गर्नुभयो। अब यसमा चाहिँ अब तपाईँ चाहिँ कतिसम्म मान्नुहुन्छ र अब उक्त ठाउँ उहाँहरूलाई चाहिँ डाउट लागेको ठाउँमा चाहिँ तपाईँ एउटा जनप्रतिनिधि भएको हिसाबले उक्त ठाउँमा चाहिँ तपाईँहरूले कहिले खोज्नुहुन्छ?
हामी त्यहाँ खोजिरहेछौँ, गएर खोजिसकेको, हामी चाहिँ पुगिसक्यौँ त्यस ठाउँमा। र हाम्रो धेरै सर जस्तो उहाँ हेड सर अघि प्रधान अध्यापकले भन्नुभयो, उहाँहरू नि कोही टिम पुरै गएर त्यहाँ खोजिरहेछ। फेरि कस्तो भनेपछि यो बाटो उताबाट निकासी छैन होइन, यो बाटो आधासम्म मात्रै हानेका छौँ। त्यसपछि उतापट्टि खुर्सानीबारी भन्ने ठाउँ छ, त्यसमा चाहिँ जोडिएको बाटो छैन। र यो बाटो उसमा त्यो त्यहाँदेखि पारिपट्टि जाँदाखेरि ऊ चाहिँ बच्चा नजान सक्छ न ठुलो मान्छे पनि जान नसक्ने त्यस्तो स्थिति छ। र त्यसपछि यदि चाहिँ तलतिर गाउँमा झर्न सक्ने पनि छैन, किनभने ऊ अपाङ्ग देखिएको छ होइन, ऊ शारीरिक अपाङ्ग मान्छे, त्यो बाटोबाट उता जान पनि सक्दैन। र त्यो बच्चा चाहिँ यहीँ कतै के अवस्थामा छ, कस्तो छ भन्ने अब शङ्काजनक विषय छ।
अनि यो सानो सानो नानी हाम्रो अगाडि पनि छन्। अब यी महिलाहरू र यी पुरुषहरूले आफ्नो बच्चालाई घरबाट अलिकति पनि टाढा पठाउनलाई कसरी र के को आधारमा पठाउने?
तपाईँहरू एउटा जनप्रतिनिधि भइसकेपछि यो चिजको क्लु नै पाइसकेका छैनन्। एउटा आमालाई अथवा बाउलाई चाहिँ आफ्ना छोराछोरीलाई घरबाट दोस्रो घरमा पठाउन पनि डरको विषय रह्यो। अब यसलाई चाहिँ तपाईँहरूले कुन हिसाबले लिनुभएको छ?
सक्ने जस्तो हामी स्थानीय सरकारको उसबाट अब यो बच्चाहरू हराउने जो अहिले अब यो प्रक्रिया देखियो नि, अब चाहिँ जनचेतनामूलक केही कार्यक्रम पनि गर्नेछौँ।
दर्शकवृन्द, यो एरियादेखि लिएर सम्पूर्ण लगभग लगभग तपाईँको 3 किलोमिटर 4 किलोमिटरको यो सराउन्डिङ एरिया पुरा चाहिँ तपाईँको सशस्त्र प्रहरी बल गुटु, अनि प्रहरी चौकी गुटु अनि लगायतका यहाँका स्थानीयहरूले पनि खोज्दा आज 11औँ दिन बितिसक्दा पनि उक्त नानीको कुनै पनि एउटा पनि केही फेला परेको छैन। उनी कहाँ गइन्, कसरी गइन्, कसले लग्यो, यो विषय चाहिँ धेरैभन्दा धेरै गम्भीर विषय छ। यस विषयलाई चाहिँ म यस चौकुने गाउँपालिकाको कार्यालयलाई पनि यसै भिडियो मार्फत विभिन्न किसिमका यो व्यक्तिहरू जो सानो बच्चाहरू हराउने जो भइरहेको छ यस विषयमा पनि गम्भीर रहन र एउटालाई जनतालाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न र यस विषयलाई चाहिँ छिटोभन्दा छिटो यस विषयको छानबिन गरी उक्त नानी कहाँ गइन्, किन गइन्, कसले के गर्यो, यसको विषयमा पत्ता लगाई र यहाँका जो पनि स्थानीय सोझा साझा जनताहरू हुन्छ उहाँहरूलाई चाहिँ आफ्नो बच्चा बच्चीलाई चाहिँ ढुक्कका साथ विद्यालयदेखि लिएर अन्य ठाउँमा चाहिँ जानको लागि सहज वातावरण गरिदिनको लागि सहयोग हुनेछ र सहयोग गर्नेछ भन्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।